गुड मर्निङ, शुभ बिहानी। आज चाहिँ हामी 7:30 बजी हाम्रो घरतिर जाँदैछौँ, भाइ कृष्ण अनि म। यो चाहिँ हाम्रो ससुरा बाउको चौतारा। अनि आज हाम्रो चलन चाहिँ दिदीहरू पुऱ्याउनु जाने, भान्जा भान्जी पुऱ्याउनु जाने हुन्छ नि, त्यस्तै भएर आज हाम्रो कृष्णसँग, कृष्णले मलाई यसो हिँड्दै जानु भनेर, म सँगसँगै जाने भनेर यो बाटो लागेको। कृष्ण त ऊ पर पुगिसकेको छ हैकमसिंह चोकमा। अनि यो हाम्रो घरतिर जाँदाखेरि मूल बाटो यस्तो छ। अनि हाम्रो कृष्ण पनि मलाई साथी पुर्याउनु हिँड्नु भएको। जस अहिले हामी छेलोह छरेमा आइपुग्यौँ। हाम्रो घर जाने बाटो चाहिँ यस्तो छ। हजुरलाई यसो मेमोरी चाहिँ कल गरौँ भनेर हो। हेर्नु त पानी छैन है हजुर, अहिले जेठ लाग्नै आँट्यो। बाँदरहरू यो रुखमा चाहिँ ढेँडो लामो पुच्छर होइन, ऊ हेर्नु त, ऊ बिचमा देख्नुहुन्छ। हेलो, ओ लङ्गुर पनि भन्छ कसैले होइन। अनि यहाँनिर बरहरू खान आएको हो कि यो। हेलो, गयो ऊ भाग, आवाज सुन्नुभयो? ठुलो हुन्छ यो। हाम्रो गाईबस्तु चराउने चरण पनि हो यो दाहिने बायाँ। अनि लास्ट भिडियोहरू चाहिँ मैले मासतिर बनाएको। यहाँ मुनि चाहिँ ठुलो ओढार त्यहाँको हो। बाँदरको छ्यापछ्याप्ती यतातिर ऊ रुखमा टुप्पैमा पनि छ, ऊ बाँसघारीमा छ। ऊ त्यो चाहिँ लाखो रहेछ, हेर्नु सुरुली झरेको। अनि यस्तो छ अनि के दिन्छ। ऊ हेर्नु के खाएको हौ, के खाएको? राम राम राम। ऊ तल हेर्नु भयो भने हामीले डर देखाउँ। ओइ के गरेको? यो बर पाकेछ, बाँदर पनि हामीले भेट्यौँ। यो अहिले चाहिँ यो बरको फेदमा अझै तल थियो बरको फेद, अहिले चाहिँ पुरिएको छ। यो बाटोबाट हामी आएको। पुरानो मूल बाटो चाहिँ यो बरको फेददेखि उँधो जानु पर्थ्यो। हेर्नुहोस् त बरहरू पाकेर, कोही पाकेर झप्पै पर्पल भइसकेको छ, कोही पाक्न पाक्न आँटेको छ, कोही पहेँलो पहेँलो छ, कोही मसिनो मसिनो छ। हेर्नुहोस् त। दोर्पा बेला के गर्दै होला निलाइलाई प्रिय यो बेला। त्यति बेलाको लिरिक्सहरू यस्तो थियो। अनि यो दोर्पा हो। अनि म चाहिँ अहिले दोबेलामा आइपुगेँ। त्यही भएर ओल्ड एजलाई रिकल पनि गर्न चाहेँ, पक्कै पनि अन्यथा लिनुहुन्न। यो चाहिँ दोबेलामा बरबोटे माइला काकाको घर, पल्लो राजकुमार सरको घर। यहाँ चाहिँ यी हेर्नुहोस् त भ्याकुरा भ्याकुरा चरो। हामी माटे चौतारा पञ्चमी बजार आइपुग्यौँ। यो पारीको गाउँ चाहिँ बुवासुङ हो। यहाँ चाहिँ धेरै चामलिङ खेरेसुङचाहरूको मेन बस्ती चाहिँ यहाँ हो है। यता चाहिँ एन्टिलाइट पऱ्यो भने यो चाहिँ लमाखु राणा गाउँ भन्छ यतापट्टि, पल्लोपट्टि भेगबाट पनि देखिन्छ। यहाँ चाहिँ राणा हँसाहरू धेरै बस्छन्। हामी यता लमाखुबाट आउँदाखेरि बिसाउने बरको फेद थियो, अनि पञ्चमी यहाँ लाग्थ्यो। त्यहाँ आइपुग्दा रन्न न न न न। अनि गाउँको बजार साँच्चै रमाइलो हुने। अनि यहाँ आइपुग्दाखेरि आँप, लिची, कटहर सिजन सिजनको बास्ना आउँथ्यो। अनि किराना मालको भिन्दै बास्ना आउने। अनि मट्टी तेल राख्नुहुन्थ्यो यहाँनिर हाम्रो गाउँको बस्ने दाइहरूले। अनि नुन त्यसरी तेलहरूको सौदाबाजी हुन्थ्यो यहाँ। अहिले केही पनि हुँदैन रहेछ। कृष्ण जन्माष्टमीमा चाहिँ हुन्छ होला, लाखे जात्रा भन्छ त्यति बेला। हामी चाहिँ अहिले लप्सेको पुलमा आइपुग्न आँट्यौँ। तर यो चाहिँ पुल लगाएपछि झोलुङ्गे पुलबाट हिँड्ने बाटोलाई सजिलो बनाएको हो यो। तर पक्का पक्का हिँडेर जाने चाहिँ लप्से खाँदहरू चाहिँ कता भनेर म भरे देखाउँछु है तपाईँलाई कस्तो भयो। यताबाट चाहिँ हामी तल झोलुङ्गे पुल जाने बाटो। अहिले चाहिँ हामी दोर्पा गाङ र लामाखु गाङको सिमानामा पर्ने लप्से खोला छ यहाँ। यहाँ झोलुङ्गे पुल यो पछि लगाएको, धेरै पछि लगाएको। अनि यो पारी चाहिँ रानीवन हो। झ्याम्मै रानीवन निष्ठुरी रहेछ बहिनी तिम्रो मन भन्दै भन्दै पञ्चमी आउने जाने गर्थ्यो। अहिले त त्यो पञ्चमी पनि लाग्दैन। हेर्नुहोस् त, पुलबाट 100 फिटभन्दा के अरे तल होला। अनि हामी हिँड्नुपर्ने चाहिँ यो खाँदबाट हिँड्नु पर्थ्यो, यो बिच बिच जङ्गलबाट। अनि यसलाई चाहिँ लप्से खाँद पनि भन्छ, हेर्नुहोस्। अनि कान्छा चाहिँ लमाखुतिर को साइडमा पुगिसक्यो। म पनि हिँड्दैछु, तर खन्तर खन्तर हुनुपर्ने रहेछ, हल्लिन्छ निकै, घन्च्याङ घुन्चुङ घन्च्याङ घुन्चुङ गर्छ।
त्यहाँबाट हेर्दा मुटु कामेर नबसेको भए राजु म त।
हजुर,
त्यहाँबाट उता हेर्दा मुटु कामेर नबसेको।
यो अहिले हामी लमाखु साइड आइपुग्यौँ। अनि यो पारी चाहिँ दोर्पातिरको साइड पर्छ। हेर्नु त, थोरै माथि हामी आइपुग्यौँ। निकै राम्रो फोक्सोको एक्सर्साइज भयो। यता वरिपट्टि झ्याम्मै रानीवनको छेउमा डिलमा यस्तो छ है। अनि यो माथिको चाहिँ बुवालुङ हो। यो यता डोबेला माटे चौतारा पञ्चमी बजार लाग्ने ठाउँ यो पारी। अनि त्यही बरको फेदबाट हामी ओह्रालै झरेर तल पुलमा झरेर हामी त्यो आएको। पुल पनि रिमरिम देखिन्छ तलबाट। यो चाहिँ दामदे खोलाबाट रानीवन हुँदै आउने कुलो चाहिँ यस्तो छ। अहिले परिमार्जनहरू भएको छ। त्यसैले हाम्रो गाउँबाट झर्ने बाटो, बासुङतिरबाट आउने बाटो, अनि यताबाट जान्थ्यो। अनि हाम्रो कृष्ण चाहिँ यताबाट, यो हामी चाहिँ अहिलेको नयाँ बाटो चाहिँ यताबाट हिँड्नुपर्छ। यस्तो हरियाली छ। अघिको त्यो परको ठुलो बरदेखि त्यसै आएर यो बरबाट हामी आएको। यो वारिपट्टिको खेत चाहिँ यस्तो रहेछ। अहिले चाहिँ कमाइ लाउनु हुँदो रहेछ, बियाड पनि तयार गर्नु हुँदैछ। यसो भाइ राम्रो छ। यतातिर हेर्नुहोस् त, यो दुई बेला पनि धेरै जस्तो खेतहरू चाहिँ पुरिसकेछ, जङ्गलले ढाकिसक्यो। नत्र भने यो जङ्गलहरू भएको सबै खेत हो। पछि मङ्सिरमा यति राम्रो देखिन्छ यहाँनिर, अहिले पनि राम्रै देखिन्छ होला। पहिला त अति राम्रो देखिन्छ, धान पाक्दा कस्तो हुन्छ आफै कल्पना गर्नुहोस् त। पहिला यो बुधबारे ढुङ्गामुनि तलतिर जाँदाखेरि यसको खाँदलहरू यस्तो भयो। हेर्नुहोस् अहिले यो परिवर्तन भएको छ। यो खाँदल हुँदा यो दाहिनेपट्टिको डाँडै डाँडा पनि हिँड्यो र फेरि यसलाई मर्मत गरिसकेपछि पैदल यात्रीहरू यो मूलबाटै हिँड्नुहुन्छ अहिले। थोरै तल सानो एउटा मन्दिर जस्तो देखिन्छ, त्यो चाहिँ थानी बोटे। थानी भनेको चाहिँ यहाँ स्थानीय हाम्रो भूमिपुत्रहरूको पुर्खा थानी नाम भएको, अनि थानी बोटे भन्छ उहाँको नाममा राखेको। उहाँ चाहिँ थानी सिकारी भएकोले गर्दाखेरि हाम्रो समुदायहरूले चाहिँ सबैले पूजा गर्नुहुन्छ उधौली भोब्लीमा। त्यो चाहिँ यहाँ छ थानी बोटे। यो बुधबारे ढुङ्गा हामी दिक्तेल स्कुल पढ्दा ओर्दा पञ्चमी आउँदा पनि पानी पऱ्यो भने यो ओडारमा बस्थ्यौँ। ठुलो ओडार छ यो बुधबारे ढुङ्गा भन्ने छ यहाँ। अनि विशेष गरेर पारी पञ्चमी लाग्ने, अनि यो ढुङ्गामाथि म माथि टप पनि देखाउँछु, त्यहाँ चाहिँ के अरे विशेष गरेर राँगाको मासुहरू तयार गर्थ्यो यहाँ। अनि त्यहाँ बुधबारे ढुङ्गा बुधबारे ढुङ्गा भन्छ यहाँको, त्यसरी नाम रहेको हुनसक्छ। हजुरहरूलाई केही अरू कुरा थाहा छ भने कमेन्ट पनि गर्नुहोला है। लो यो बुधबारे ढुङ्गामाथि यहाँनिर हुन्थ्यो राँगाहरूको मासु लिन आउँदा। अनि कहाँनिर आउनु भन्दा चाहिँ बुधबारे ढुङ्गामा आउनु भनेर त्यसरी रेफरेन्स दिइन्थ्यो। अनि यहाँ आउनु पर्थ्यो। विशेष चौथीको दिन, पञ्चमीको अघिल्लो दिन यहाँ काटकुट गरेर रेडी हुन्थ्यो। अनि पञ्चमीमा लगेर पकवान पनि बनाइन्थ्यो यहाँबाट। अनि हामी आउनुपर्ने चाहिँ हो यो बरको फेदबाट यता जानु पर्थ्यो। हाम्रो दिक्तेल जाने बाटो पनि यही हो, पहिला पैदल जाँदा। अहिले चाहिँ हामी पुरानो चौथी बजार लाग्ने ठाउँ हो यो। चौथी बजार लाग्दा नै बनाएको यो गरागरहरू पहिला यस्तो थिएन, त्यो पारी भित्ता जस्तै थियो। अनि सबै गरा गरा बनाएर त्यो बाँसको फेदसम्म पसल हुन्थ्यो। अनि यो लाउनु थालेपछि पर दोर्पा चिउरी डाँडामा लगेको पञ्चमी सुकेपछि फेरि दोर्पा र लमाखुको सहमतिमा फेरि पञ्चमीको रिइस्टाब्लिस गरेको। तर अहिले बजारै लाग्नु छोडिसकेको छ त्यहाँ। अहिले चाहिँ हाम्रो राणा गाउँको झिङ्गटी घरमुनिको खाडामा निक्लिँदैछौँ। पहिला चाहिँ वल्लो भित्ता र पल्लो भित्ता हिँड्नु पर्थ्यो, ढुङ्गादेखि तल्लो खण्ड उफ्रेर झर्नु पर्थ्यो। पहिरो सोह्रो लडेर पुरेछ है यहाँ चाहिँ। ल हेर्नुहोस् त, थोरै सहज उफ्रिनु नपर्ने भएछ।
जाने बाटो।
त्यो उँभो सानो देखिएको साइक रोड साफसुधार जाने बाटो, यो चाहिँ काठमाडौँ जाने बाटो यो तल्लो। अनि यता पूर्व गयो भने भोजपुर धरान। अनि पहिला यो माछा पोखरी भएको ठाउँमा चाहिँ कहाँ भेट्ने भन्दा झिँगटी घर भनेपछि दिक्तेल जाँदाको रेफरेन्स चाहिँ यो झिँगटी घर है। यस्तो भयो अहिले। यो छापटोलमा यहाँनिर कुवा थियो, मजाको कुवा थियो। बर्खामा त पानी पनि आउँथ्यो, यहाँ धारा हुन्थ्यो। अनि यहाँनिर बिचमा ठुलो बोहरीको रुख थियो, अनि आहाल यस्तो थियो। अब बाटोले गर्दा यस्तो भयो। यो बरहरू सानो सानो थियो, हामी यहाँ हिँड्दा बरले पनि ठुलो उसको आकार लिँदैछ। माथि बर डाँडा स्कुल डाँडाबाट चाहिँ यो रुखहरू देखिन्छ है, बरको रुख झम्मै। अनि हामी चाहिँ अब मेरो माउली गाउँतिर आइपुग्न आँट्यौँ। मोटामोटी माउली घरै अनि यहाँ नजिकै हो राणा गाउँ र माउली गाउँ यहाँ यस्तो छ। छेती गाउँ तल जाने बाटो this way, तर कच्ची छ है, अलिक होसियार जानुपर्छ कच्चीमा। यो चाहिँ निभुलुङ डाँडा, यो हाम्रो बोजू दिकुहरू दिनी अनि दाजुहरूको समाधि यहाँ छ। निभुलुङ भनेको च्याउ हुन्छ नि, च्याउमा मृण भएर पनि निभुलुङ डाँडा भन्छ। अनि यहाँ हो हाम्रो मामाहरूको दिकुहरूको समाधि। यो चाहिँ हाम्रो मामाहरूको दिकुहरूको गोठ राख्ने ठाउँमा पहिला बर्खे, अहिले छैन। अनि उहाँहरूको यहाँ हामी पहिला पहिला टिका लाउनु अनि बिहा खान आएको अलिअलि थाहा पाउँछु। यहाँ हो। आज चाहिँ म मामालाई घर नपस्ने, हाम्रो अर्जेन्ट मिटिङ छ, त्यही भएर पछि आउँछु। दाइ भाउजू भतिजाहरू छन्, पछि आउने। हाम्रो अटल दाईको र मिना भाउजूको चौतारा यतातिर जाउँ। यो स्कुल चाहिँ अहिले पक्की भएको छ। पहिला हामी पढ्दाखेरि चाहिँ कच्ची घर थियो। यहाँ पढेको मेरो बाल्यकालको निमावि चाहिँ यहाँ पढेको, हाई स्कुल मात्रै। मावि चाहिँ दिक्तेल पढेको। यस्तो भएछ यहाँ। यो माथिको चाहिँ थर्पु डाँडा, यो रुखहरू ठुलो अग्लो ढुङ्गा छ त्यहाँ। अनि त्यहाँबाट खास मावलाबाट उँभो हिँड्ने बाटो चाहिँ हाम्रो त्यो हो। तर अहिले चाहिँ बाटोघाटोको सहजता, त्यही भएर हामी यसरी हिँड्नुपर्छ। ल हेर्नुहोस् त, हामी पढेको स्कुल यहाँनिर हो। हाम्रो दुई तलाको घर थियो त्यति बेला, यो भत्काएर फेरि रिबिल्ड गरेको हो। अनि यो बर चाहिँ यसको हाफ थियो साइज पनि। अनि त्यो बरको तल्लोपट्टिबाट डिलोमुनिबाट हामी मूल बाटो चाहिँ त्यताबाट हिँडेर पर हाम्रो मावला घरमा चाहिँ पुग्नु पर्थ्यो। अहिले चाहिँ यसरी ठुलो भवन बनाइएको छ, यस्तो छ यहाँनिर। ल अहिले हेर्नुहोस् त, यो स्कुल चाहिँ माध्यमिक विद्यालयमा परिणत भइसकेको छ। पहिला चाहिँ निम्न माध्यमिक भन्ने थियो हामी पढ्दाको जमाना। यो चाहिँ हाम्रो छ्यामाहरूको घरमुनि पर्छ। यो चाहिँ ओपन टोयलेट थियो है हाम्रो पालामा, ओपन टोयलेट थियो। म त्यो धोद्रेको फुलमा गएको बेला चाहिँ एउटा ठुलो सर्पले झन्डै मलाई बेरेको छ। म जिन्दगीमा त्यो कहिले पनि बिर्सिँदैन। म चाहिँ ओपन टोयलेटमा बसिरहेको, माथिबाट पछाडिबाट साइडबाट ता पछाडि बढ्दै गरेको थियो। यो यहाँदेखि उता चाहिँ बारमटी रुङमाना दे कहाँ पाछिने। हजुरहरूलाई थाहा छ भने यो बारमटीको अर्थ के रहेछ हजुरहरूले कमेन्टमा छोड्नुहोला पनि भन्न चाहन्छु। यो ठाउँ हो हाम्रो देउराम भान्जालाई गाडी बनाउने क्रममा मेकानिक गर्दै गर्दाखेरि गाडीले किचेर उहाँको देहावसान भएको ठाउँ चाहिँ यहाँनिर हो। अहिले चाहिँ हामी बारमटी खोलामा आइपुग्यौँ। अनि हामी पहिला स्कुलबाट घर जाने बाटो त्यो बिचको बाटो माथि भिरै भिर जान्थ्यौँ। अनि यो बारमटीमा चाहिँ एउटा साकाला थान छ। यो चाहिँ पहिला बुतेफाछा राना होछाहरूको दुई पगरीको साकेला भनेर भन्नुहुन्थ्यो। अनि पछि बिचमा अलिकति खचकमचक भएपछि राणा होछाहरूले मात्रै गर्नुहुन्थ्यो त्यो। पछि 32 सालतिर फेरि बासुङ तहमा अनि बुतेपाछाहरूले पनि आफ्नै एउटा साकाला छ है भनेर निकालेपछि त्यहाँबाट साकेला निकालेर अहिले साकाला त्यहीँ पनि पुजिन्छ। अनि यहाँ हाम्रो जवाल सिंह चोक भन्ने छ, उहाँहरूको नाति पनातिहरूको घरहरू यता वरिपरि। पहिला साकेला हुने ठाउँ यहाँनिर ठुल्ठुलो घुमाउने घुमाउने खेत थियो, अनि साकेला त्यहाँनिर हुन्थ्यो, नचिन्थ्यो हो। तर अहिले यहाँ घर बनेको छ। अनि साकालाको कार्यक्रमहरू कहाँ हुन्छ I don't know. अनि साकेला चाहिँ कहाँनिर छ म तपाईँहरूलाई देखाउँछु है। ज्वालसिंह चोक भनेको चाहिँ मेरो मावलाको बराजु हुनुहुन्थ्यो। खुब नामी मान्छे, त्यहाँबाट ज्वालसिंह भनेको। यहाँनिर बारामटीको साकेला थान चाहिँ यो हो। ठुलो साकेला हुन्थ्यो, आजभोलि साकेलाहरू पनि हुनु छोडिसकेको अवस्था हुनुहुन्छ, सायद नछुङहरू हुनुहुन्न कि किन हो। अनि यता पनि हाम्रो माउलीहरू बस्नु सिमले त्यो बरको रुख छेउमा भएको साकेला थान चाहिँ पछि यहाँ मुभ गरेको अरे। पछि यहाँ हुँदाहुँदै बुतेपासाहरू छुट्टिएर आफै रहेको र पछि उहाँहरूको पगरीले आफ्नै साकेला थान चाहिँ माथि बासुङतामा छ। अनि हाम्रो गाउँमा दुईवटा साकेला थान छ है, राणा पगरीको यहाँ, बुतेपासा पगरीको माथि बासुङतामा। यहाँबाट देखेको यो बारामटीको साकेला थान, यसको माथिल्लोपट्टि चाहिँ भिरकुना। अनि यहाँ योले रातो छाना देखेको मेरो माउलाको कान्छा बाजे गजुरेम्पा बाजेको घर। यो तल्लो निलो टिनर भएको घरनेम्पा बाजेहरूको घर। स्वयंसो यो पारीतिर पनि हाम्रो माउलीहरू नि हो। तल बाङ्गे बजारको नाम राख्ने बाजेको घर हो, त्यो पर सानो रातो टिन देखिएको, उहाँलाई चाहिँ उम्छानुङ चाहिँ गणेशेम्पा। हाम्रो माउला चाहिँ यो जुके खोलाबाट हेर्दा हाम्रो माउली गाउँ यस्तो देखिन्छ यता। अनि ब्यासटोल यता नजिकै भिरकुना, माझा गाउँ, अनि माथिको डाँडा मुडे यो तल देख्नुहुन्छ यो पहाडी लोकमार्ग हो। त्यही थियो हाम्रो अघि ज्वालसिंह बाजे, हाम्रो त बजार च्याप्जु नै हो। अनि उहाँको धारा। अनि हाम्रो आमा चाहिँ बाजेसँग धेरै नजिकमा हुनुहुन्थ्यो अरे सानोमा। बाजेसँग बस्दाखेरि बाजेको धारा भन्नुहुन्थ्यो आमाले। यहाँ चाहिँ यो हाम्रो 15 बेडको हस्पिटल भनेको सुनेको छु। पहिला हामीले एउटा एम्बुलेन्स पनि यहाँ दिएको हो बेलायतमा र अरू संसारमा कति रहने सहयोगी मनहरूले दिनुभएको थियो। अहिले त्यो पनि अवशेष रहेको छैन। यो वार्ड नम्बर 9 को कार्यालय हजुर, वार्ड कार्यालय यस्तो छ, वरिपरि यस्तो छ हजुर। यो मेरो बाल्यकालको याद आउने ठाउँ। म 0बाट क्लास 3 सम्म यहीँ पढेको। अनि योहरू सबै थिएन, त्यो रुखहरू सबै काटेछ हामीले रोपेको। म भरे देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ मेरो अझै पनि सम्झनामा ताजै छ। यो अलिकति ठुलो ढुङ्गा छ तर अझै छोपिएको छ, यस्तो ओडार परेको छ। म फर्स्ट डेमा आएर अनि किताब दिएर त्यत्तिकै लेख्नु लाउँदा मेरो आन्सर पेपर दुलो पर्यो पेन्सिलले। अनि मेरो टिचर चाहिँ रामप्रसाद हुनुहुन्थ्यो, उहाँले क्वेसन खोज्दा चाहिँ यसरी फुर्र हावाले उडाएर लग्यो भनेर खोलामा लगेर उहाँहरूलाई खोज्नु लगाएँ। त भरे भन्दा चाहिँ म पकडा खाएँ। अनि काकाजी तपाईँको कपी यतै छ होला भनेर खोज्दा चाहिँ म यहाँ बसिरहेको थिएँ। अनि उहाँले त्यो कापीमा चेपेको त्यो पेपर चाहिँ निकालेर फेरि लेख्नुहोस् भन्यो। र लेख्नु त के जिरो, पहिलो दिन आएको स्कुल आएको मान्छेले के लेख्नु। यो लाँकुरी हो, अनि ऊ त्यो पैँयु हो कि नस्पति, यहाँ के के थियो ठुल्ठुलो निकै, पहिलाको हामी आउँदाखेरि निकै ठुल्ठुलो थियो, त्यो अहिले यस्तो छ। यो हामी यस्तै यो मसिनो नानीहरू जस्तै हुँदाखेरिको हामीले वृक्षारोपण गरेको त्यो बेला यो चिलाउने अनि अरू
अहिले आम्दानी लिउँ विद्यालयले
यहाँनिर पैँयु, यो बोहोरीको बिरुवा रोपेको। उहाँ मेरो मामा हुनुहुन्छ साइनोले, हाम्रो क्लासमेट पनि हो महेन्द्र राई। अनि स्कुल पनि फेरि ज्यू हजुर।
हजुर वीरेन्द्र, म महेन्द्र हो नि त हजुर।
अनि स्कुल चाहिँ हेर्नुहोस् है, यहाँ
हो हजुर,
हजुरहरूले नै पढ्नु होला। हाम्रो चाहिँ यहाँ चाहिँ प्रावि थियो पहिला प्राथमिक विद्यालय, अहिले चाहिँ माध्यमिक बनिसकेको छ है। धेरै चेन्जेस आएको छ। पहिला हाम्रो स्कुल भन्दाखेरि चाहिँ सिसेपको यहाँ स्कुल थियो। हाम्रो मामाहरूसँग जाडोमा खुटखुट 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 खुट भन्दै पढेको स्कुलहरू हेर्नुहोस्। अहिले उहाँ चाहिँ प्र हुनुहुन्छ, फेरि उहाँ स्कुलको प्र हुनुहुन्छ महेन्द्र सर।
बुढा प्र हजुर।
प्र भनेपछि भर्खरको पनि प्र नै हो, बुढो पनि मामा, त्यसै त हो नि। त्यस्तो छ। सम्पदाको आँचल वीरहरूको रागताले, स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तारै पहाडी हिमाल, अखण्ड यो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। स्याबास। संजोगले लौ त हेर्नुहोस् त, अहिलेको स्कुल चाहिँ यो रातो भएको चाहिँ पुरानो स्कुल चाहिँ हामी पढेको, पहिला सी सेपको थियो र अहिले चेन्ज भयो। ओभरअल चाहिँ यस्तो छ है हजुर स्कुल। अनि हजुरले गुगलमा पनि महेन्द्र दया विद्यालय भनेर हान्नुभयो भने ठ्याक्कै देख्नुहुन्छ लामाखुमा हजुर। अनि दिचुङ त्यस्तो छ, उहाँ माथि डाँडा गाउँ हरिलो त्यस्तो छ हजुर। यहाँबाट सो ब्युटिफुल होइन हजुर। अनि यो चाहिँ बोर्डिङ स्कुल जाने बाटो, यहाँ चाहिँ इङ्ग्लिस बोर्डिङ स्कुल छ है हजुर। नाम चाहिँ के छ राम्रो थाहा भएन, तर तल्लो स्कुलभन्दा विद्यार्थी यहाँ धेरै छ। इङ्ग्लिस चाहिँ प्रायोरिटी भनेर सबैले विद्यार्थीहरूलाई बच्चाहरू सकि नसकी पढाउनुहुन्छ यो इङ्ग्लिस बोर्डिङ स्कुल। हामी घर देख्ने ठाउँमा आइपुग्यौँ। त्यो परभित्र दुईवटा रुखको सानो छिडीमा देखिने निलो चाहिँ हाम्रो घर है। यो चाहिँ हाम्रो घर। धेरै हल्लिन्छ सरी, करेला झारी, तल्लो चाहिँ करेला झार, यस्तो छ हाम्रो घर। अब धेरै छैन, हामी घर पुग्न आइपुगिहाल्यौँ।